हेलो साथीहरू, हाम्रो अर्को भिडियोमा स्वागत छ। हामी पनि सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज हजुरहरूलाई नेपालको पूर्व झापामा रहेको पूर्वको पशुपतिनाथले चिरपरिचित धार्मिक पर्यटकीय स्थल अर्जुनधारा जलेश्वर धामको दर्शन गराउनेछौँ। साउन महिनामा व्रत बस्ने व्रतालुहरू यस क्षेत्रमा प्रत्येक वर्ष लाखौँ स्वदेशी तथा विदेशी तीर्थयात्रीहरू आउने गर्छन्। अहिले चाहिँ हामी गेटदेखि भित्र मन्दिर प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गौशिला रहेको छ।
कोमा अनि अहिले कहाँ आइपुग्नु भएछ त?
अर्जुनधारा।
अर्जुनधारा। के
देवधाममा।
आएर
राम्रो देवधाम हेर्दैछु।
रमाइलो भइरहेछ नि होइन?
रमाइलो भएको छ।
गर्मी चाहिँ कति छ नि?
छ नि हौ, गर्मी धेरै छ, धेरै धेरै गर्मी छ।
ठिक छ ल,
अब यहाँ घुमेर नमस्कार गरौँ न त नि।
गर्नु न।
यो चाहिँ हो हाम्रो अर्जुन भगवानले बाण हान्नुभएको ठाउँ। यो चाहिँ ठ्याक्कै यहाँदेखि हान्नुभएको अरे।
ए यहीँबाट चाहिँ बाण हानेर पानी निकाल्नु भयो रहेछ नि त है अर्जुन भगवान्ले। ए त्यही भएर यसको नाम अर्जुन धारा धार्मिक र पर्यटक स्थल रहेछ। अनि यहाँनिर रङ्गी बिरङ्गीका माछाहरू, कछुवा प्रशस्तै पो रहेछ त हौ पोखरीभित्र। अनि आज पनि धेरै मान्छेहरू आउनुभएको छ अर्जुन धारा दर्शनको लागि। देख्न सक्नुहुन्छ फेरि पनि अर्को कछुवा। अनि यहाँबाट हामी यता हेर्दै हेर्दै यहाँ चाहिँ प्रवेशद्वार रहेछ। यसलाई चाहिँ खै के भन्छ मलाई चाहिँ थाहा भएन, तर यहाँ चाहिँ धेरै शिवलिङ्ग, नन्दी। अनि हामी दुई दाजुभाइ छिर्दैछौँ भित्र। यो यहाँबाट सरर घुम्दै घुम्दै जानुपर्ने रहेछ बाटो चाहिँ होइन। यहाँ नन्दी बसिरहनु भएछ, यहाँ शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुरहरू। हजुरहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ। यो चाहिँ अर्जुन धारा, शनि अर्जुन नगरपालिकामा चाहिँ अर्जुन धारा जलेश्वर धाम रहेको छ। बिर्तामोड मुक्ति चोकबाट उत्तरतर्फ 5 किलोमिटर हजुरहरूले यात्रा गर्नु भने आइपुग्नुहुनेछ। यहाँनिर कति धेरै शिवलिङ्गहरू रहेका छन्। यहाँबाट चाहिँ भित्र हामी जानुपर्ने हुँदो रहेछ। आजको दर्शन चाहिँ हामीले अब लगभग गरिसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त आजको भिडियो होइन, प्रतिक्रिया दिनुहोला अनि हेर्दै गर्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीले साथ दिनुहोला। अझै यस्तो भिडियो हेर्नुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। धन्यवाद।